कुरा माटो 2 अरब 2 अरब तपाईँ सुन्नु न सभापति, 2 अरब 75 म सकेँ।
मान्यज्यू, मान्यज्यू होइन, सुन्ने कि तपाईँले लेखेर दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न,
2 अरब नै म भन्न पाउनुपर्छ सभापति। 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
पढ्न अर्को मिटिङमा पाउनुहुन्छ।
त्यति मात्र नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिजेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन? यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर तर 22 अरबबाट खर्च गरेको छ सभापति।
ए मान्यज्यू, मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्। मैले अघि नै सभापतिको हैसियतले के भने भन्दा उपसमितिलाई धन्यवाद सहित यो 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 अध्ययन गरेर अर्को बैठकमा छलफल गर्ने, हामी सबै एक हुने र साझा निष्कर्ष निकाल्ने भने नि त, हैन?
ठिक छ त,
त्यसो हुँदा अहिले आज तपाईँले अध्ययन गर्नुभयो, तपाईँ जान्नुहुन्छ, मैले त अरू बाँकी मान्यज्यूहरूले अध्ययन गर्नुभएको छैन।
धन्यवाद। अलिक मन खोलेर दिनु पर्यो भने सभापति, अलिक मन खोलेर दिनु।
त्यसो हुँदा अर्को बैठकमा छलफल गर्ने गरी अध्ययन गरेर आउँ।
सभापतिज्यू, एउटा खालि म
हो,
यसैमा टेक दिन खोजेँ सभापति सबै मान्यज्यूहरूको। म चाहिँ एकदम यो विचित्र देखेँ। तपाईँ हामीलाई के लाग्यो भने पोखरा विमानस्थलमा त्यसपछि भैरवामा काहीँ न काहीँ त्रुटि छ, काहीँ न काहीँ समस्या छ भनेर एउटा छानबिन समिति बनायो।
हामीलाई होइन।
सबैलाई राज्यलाई लाग्यो, सबैलाई लाग्यो, बनायौँ।
हामी सबैलाई लाग्यो।
हामी सबै होलसेल चाहिँ हामी सबै छानबिन गर्दा सकिँदैन, सानो टिम बनाएर छलफल गरौँ है, यसले निष्कर्ष गराएको अहिलेसम्मको विधि नै त्यही हो जस्तो लाग्छ। त्यो विधि अन्तर्गतमा हामीले एउटा सानो टोली बनाएर छानबिन समिति बनाएर आफ्नो काम गरिसकेपछि अब मानिलिउँ तपाईँले अहिलेको चाहिँ कुरा सुन्दै गर्दा हेर्न त एकदम मजाले मिल्छ, हामीले हेर्नै हुँदैन, धारणै गर्नु हुँदैन भन्ने। उपसमितिले प्रतिवेदन दिइसकेपछि जेनरल आजसम्म मैले देख्दा यो सार्वजनिक लेखा समिति झन्झनै अब 10 वर्ष हुन्छ। उपसमितिले दिइसकेपछि छलफल हुन्छ, छलफल भइसकेपछि आफ्ना धारणा राख्छन्, ठिक छ, त्यसमा हामीलाई भोलि पर्सि पढेर। तर पछि मानिलिउँ उपसमितिले गरेका यो चाहिँ छलफल नगराइकन ल्यायो।
अर्को कुरा माटो 2 अरब 2 अरब तपाईँ सुन्नु न सभापति, 2 अरब 75 म सकेँ।
मान्यज्यू, मान्यज्यू होइन, सुन्ने कि तपाईँले लेखेर दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न,
2 अरब नै म भन्न पाउनुपर्छ सभापति। 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
पढ्न अर्को मिटिङमा पाउनुहुन्छ।
त्यति मात्र नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिजेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन? यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर तर 22 अरबबाट खर्च गरेको छ सभापति।
ए मान्यज्यू, मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्। मैले अघि नै सभापतिको हैसियतले के भने भन्दा उपसमितिलाई धन्यवाद सहित यो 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 अध्ययन गरेर अर्को बैठकमा छलफल गर्ने, हामी सबै एक हुने र साझा निष्कर्ष निकाल्ने भने नि त, हैन?
ठिक छ त,
त्यसो हुँदा अहिले आज तपाईँले अध्ययन गर्नुभयो, तपाईँ जान्नुहुन्छ, मैले त अरू बाँकी मान्यज्यूहरूले अध्ययन गर्नुभएको छैन।
धन्यवाद। अलिक मन खोलेर दिनु पर्यो भने सभापति, अलिक मन खोलेर दिनु।
त्यसो हुँदा अर्को बैठकमा छलफल गर्ने गरी अध्ययन गरेर आउँ।
सभापतिज्यू, एउटा खालि म
समितिलाई वास्तवमा धन्यवाद दिनु पर्यो।
हो,
यसैमा टेक दिन खोजेँ सभापति सबै मान्यज्यूहरूको। म चाहिँ एकदम यो विचित्र देखेँ। तपाईँ हामीलाई के लाग्यो भने पोखरा विमानस्थलमा त्यसपछि भैरवामा काहीँ न काहीँ त्रुटि छ, काहीँ न काहीँ समस्या छ भनेर एउटा छानबिन समिति बनायो।
हामीलाई होइन।
सबैलाई राज्यलाई लाग्यो, सबैलाई लाग्यो, बनायौँ।
हामी सबैलाई लाग्यो।
हामी सबै होलसेल चाहिँ हामी सबै छानबिन गर्दा सकिँदैन, सानो टिम बनाएर छलफल गरौँ है, यसले निष्कर्ष गराएको अहिलेसम्मको विधि नै त्यही हो जस्तो लाग्छ। त्यो विधि अन्तर्गतमा हामीले एउटा सानो टोली बनाएर छानबिन समिति बनाएर आफ्नो काम गरिसकेपछि अब मानिलिउँ तपाईँले अहिलेको चाहिँ कुरा सुन्दै गर्दा हेर्न त एकदम मजाले मिल्छ, हामीले हेर्नै हुँदैन, धारणै गर्नु हुँदैन भन्ने। उपसमितिले प्रतिवेदन दिइसकेपछि जेनरल आजसम्म मैले देख्दा यो सार्वजनिक लेखा समिति झन्झनै अब 10 वर्ष हुन्छ। उपसमितिले दिइसकेपछि छलफल हुन्छ, छलफल भइसकेपछि आफ्ना धारणा राख्छन्, ठिक छ, त्यसमा हामीलाई भोलि पर्सि पढेर। तर पछि मानिलिउँ उपसमितिले गरेका यो चाहिँ छलफल नगराइकन ल्यायो।